सबैजना युट्युब च्यानल हेर्नुभएको सबैजनालाई नमस्ते। म यस नमछु गुम्बा समिति दाङ घोराहीको सदस्य मणिराज पुन र आज हामी तपाईँ यो गुम्बामा भएको गुम्बामा निर्माण भएको हाम्रो पुन समुदायको मनदिल पुन भ्यू टावरमा तपाईँहरूले आज यसो यहाँ हामी टावरमा आइपुगेको छौँ र आज हामी तपाईँहरूलाई अब प्युठानको पाहुना मेरो सालाजी रोशन राणा मगर यहाँ तपाईँको बिचमा आइसक्नु भएको छ। र यहाँ हामी यसो गुम्बामा सर उहाँलाई भ्यू टावर चढाइरहेको छौँ। अनि कस्तो लागिरहेको छ सालाजी?
ठिकै लागिरहेको
ठिकै छ है। ल हामीले यो हामी देख्न सक्नुहुन्छ हाम्रो यो गुम्बामा भएको जग्गामा हाम्रो समाजसेवी हाम्रो मनबहादुर पुनको 84औँ वर्षको उपलक्ष्यमा हाम्रो तिनजना उहाँको छोराहरू जस्तै सिङ्गापुर हाम्रो क्याप्टेन, त्यसपछि एउटा डक्टर, त्यसपछि एउटा हाम्रो समाजसेवी नरेन्द्र पुन ज्यूहरूले तिन भाइले चाहिँ आफ्नो बुवाको सम्झनामा उहाँको उमा चाहिँ यहाँ चाहिँ यो भ्यू टावर निर्माण गर्नुभएको छ। र आज कैयौँ अब दाङ लगायत बाहिर अन्य जिल्लाबाट पनि यो भ्यू टावरको अवलोकन र भगवान् गौतम बुद्धको यहाँ मूर्तिहरू राखिएको छ। यहाँ हाम्रो चाहिँ गुम्बा निर्माण 2058 सालदेखि हाम्रो चाहिँ यहाँ चाहिँ यो निर्माण भएको गुम्बा हो। र यस गुम्बामा हाम्रो चाहिँ काठमाडौँको विशेष प्रमुख गुरु कापसाङ गुरुबाट हाम्रो चाहिँ यो स्थापना गरिएको। अहिले हाम्रो यस गुम्बाको प्रमुख भान्जा गुरुको नाम भक्तबहादुर लामाज्यू हुनुहुन्छ।
पक्का।
अहिले पूजापाठमै व्यस्त हुनुहुन्छ र हामी यो लामा यो पूजापाठ गर्ने यो भवन हो। यसमा यहाँ चाहिँ भित्र मूर्तिहरू थुप्रै खालका छन्। अब अहिले भर्खरै वैशाख 1 गते अस्ति काठमाडौँको हाम्रो एकजना समाजसेवी सरबाट लगभग 12-13 लाखको मूर्तिहरू पनि राखिएको छ। अहिले यो दाङको एकदमै राम्रो यो पर्यटनीय क्षेत्र बन्न लागेको योग्य ठाउँहरू छन्। तपाईँहरू पनि एकपटक अब छिमेकी जिल्ला लगायत अब घोराहीवासीहरू सबैजना यो गुम्बामा आएर भगवान् बुद्धको दर्शनसँगै यहाँको हाम्रो मनदिल पुन भ्यू टावर यहाँ चढ्नुहुनेछ। र आज शनिबारको दिन यहाँ अब यो भ्यू टावर चढ्न आउनेहरू अब क्रमशः बढ्दै गइरहेको छ। आज खासै मौसम पनि खासै भिडियो देखाउने चाहिँ खासै योग्य चाहिँ छैन, त्यही पनि यहाँ आइसकेपछि सर र युट्युबमा हेरिसक्नु भएको देखिसकेपछि अब प्रचार हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब बजारहरू पनि निकै अब घोराही निकै बस्ती पनि बाक्लो हुँदै गइरहेको छ। भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।